नमस्ते, म देवेन्द्र लिम्बू। दर्शकबिन, आज 81 15 वर्षे आयुष विश्वकर्मा हराइसकेपछि आमा खोज्दै खोज्दै गल्ली गल्ली हिँडेको छन्। दर्शकबिन, एउटा 15 वर्षको छोरा हराउँदाखेरि आमालाई कति धेरै पीडा होला। रात दिन निधाउँदैनन्। जहाँ आमा गल्ली गल्ली कतै त्यहाँ छ कि, कतै माथिल्लो घरमा छ कि, कतै तल्लो घरमा छ कि, कतै छिमेकीमा छ कि, तर कतै नभेटिसकेपछि मिडियाको सहारा लिनुभएको छ र प्रहरीमा पनि खोजी भएको छ। वास्तवमा उहाँ चाहिँ के हुनुभएको छ भने तपाईँले सेयर गर्नुहोला। आयुष आखिरी गयो त कहाँ गयो? नमस्ते।
नमस्ते, मेरो नाम गोमादेवी विश्वकर्मा।
हजुरको नाम? ए, तपाईँको छोरा चाहिँ के भएको?
मेरो छोरा खोइ सर, म नि घरमा थिइनँ, अनि एकैचोटि वैशाख 12 गते 12 बजीतिर घरबाट गयो अरे। अब त्यहाँ छिमेकीहरूले भन्दाखेरि 12 बजीतिर त्यहाँ ट्र्याक्टर रोकाएर गयो आयुष भने। त्यहाँदेखि अब 4-5 दिनसम्म आउँछ आउँदैन आउँछ आउँदैन, खोज्दा खोज्दै कतै पनि अब पत्ता लागेन। पुलिस चौकी रिपोर्टहरू सबै थोक गऱ्यौँ, आफ्नो आफन्त सबैतिर खोजी गऱ्यौँ, कहीँ पत्ता लाग्दैन।
अनि तपाईँको कहाँनिर हो घर चाहिँ?
मेरो घर सुनसरी दोबी गढी 2 पर्छ, औराबनी सरस्वती स्कुल टोल।
टोल चाहिँ?
हजुर।
ए, अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँको छोरा हराएको बेला?
म पसलमा थिएँ। मेरो पसल चाहिँ यता इनरुवा देवेन्द्र चोकमा पर्छ।
पसलमा हुनुहुन्थ्यो?
हजुर, पसलमा थिएँ, घरमा कोही पनि थिएन।
कति भाइ छोराहरू तपाईँको?
त्यही एउटा छोरा हो।
छोरी छैन?
छैन, छोराछोरी त्यही एउटा हो।
श्रीमानले के भन्छ?
अब श्रीमान पनि खोजिरहनु भएको छ। अब उहाँहरू हुन्छ आफ्नो आफन्त, अब चिने जति जाने जति आसपास वरिपरि अब फ्याक्ट्रीहरूतिर कतै कतै, अब हाम्रोतिर त पुरै फ्याक्ट्रीहरू छ, त्यतातिर वरिपरि सबै खोज्दा कतै पनि पत्ता लाग्दैन।
कहाँ कहाँ खोज्नुभयो? अनि छोरा हराइसकेपछि कति दिन भयो?
आज त हिजो त 1 महिना भयो।
आमामामा, राम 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 राम,
पुलिस र सबै थोको अब यताबाट उता उताबाट उता गर्दा गर्दै यत्रो टाइम बितेको।
राम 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 राम। एक्लो छोरा 15 वर्षे आयुष विश्वकर्मा गयो त आखिरी कहाँ गयो त? निकै अचम्म छ, किन आमा र बुवालाई यति धेरै दुःख दिन्छन् आजभोलिको बच्चाहरू? आमालाई पिर हुन्छ कि भनेर तपाईँहरूले सोच्नु पर्थ्यो होइन? आमाले यति धेरै पीडा बोकिरहेछन्। यो भिडियो तपाईँले एउटा लाइक र एउटा सेयर गर्नु भने यी आमाले ती आयुष भेट्छ कि हो। र हामीले भन्ने गरेछौँ सधैँ तपाईँहरूको माया, जहाँ दर्शकको माया हुन्छ तपाईँले गर्दाखेरि भेटिन्छ। र तुरुन्तै फोन पनि गर्नुहोला, भेट्नुभयो भने देख्नुभयो भने आयुष विश्वकर्मालाई। कति हो तपाईँको नम्बर? मुखमा आउँछ?
98 07 31 अनि 68 95।
यो नम्बरमा तपाईँले कल गर्नुहोला। आयुषलाई के भन्नुहुन्छ छोराले यो
आयुषलाई चाहिँ म यति नै भन्छु, नानी त जहाँ छेस् तँ सहीमा अब तँ आफै काम गरेर खान्छस् भने ठिकै छ, काम गरेर खा, तर एकचोटि मम्मी म यस्तो ठाउँमा छु, म काम गर्दैछु भनेर फोन मलाई गरिदे, त्यति भए हुन्छ।
हुन्छ? अब तपाईँले लाग्छ आयुष कहाँ गयो जस्तो लाग्छ?
खै मलाई त कतै न कतै पत्तै लाग्दैन,
एउटा छोरा हो, कति दुःख हुन्छ हुर्काउँदा बढाउँदा,
कता गयो कता गयो।
भात पनि राम्ररी खाएको छैन होला बिचरा।
हाम्रो त 1 महिना त के गरेर मेरो जिन्दगी बितेको छ।
त्यो त आमालाई मात्रै थाहा हुन्छ, एउटा आमालाई मात्रै थाहा हुन्छ।
हजुर,
अब आयुषले आमाले माया गर्थ्यो कि गर्दैन थियो?
खै अब मैले नै हुर्काएको, मै एक्लो आमा मिले भएरै हुर्काएको हो मैले नानी चाहिँ। अब उसको बाबाको नि सहारा नहुने, मैले एक्लै नै गरेर हुर्काएको। खै अब मलाई माया गर्ने थियो भने त छोडेर हिँड्ने नै थिएन।
आँखा गहभरि आँसु आमाको आइसकेछ। एउटा आमाले मात्रै थाहा हुन्छ कि जब चाहिँ आफ्नो सन्तान हराइसकेपछिको पीडा, एक्लो छोरा होइन, त्यो पनि एक महिना भयो, 10 दिन होइन, 5 दिन होइन, 20 दिन होइन, एक महिनामा कता के भयो त, के भयो जस्तो लाग्छ, कहाँ गयो जस्तो लाग्छ?
खोइ मलाई चाहिँ कस्तो खै अब यो बिमारी पनि छ एक त, यसले टाउको औषधि खाइरहेको छ, यो अचानक बेहोस हुन्छ अनि टाउको औषधि खाइरहेको छ।
ए,
अब हामीले टाइम नछुटाइकनै खुवाइरहेको थियौँ, जस्तै दुःख गरेर जे गरेर भए पनि खुवाइरहेको थियौँ। अब त्यो दबाई पनि खानुपर्ने, अब त्यस्तो बिमारी भएको मान्छे कता छ के छ कहाँ गयो।
के बिमारी छ?
टाउको बिमारी छ, आफै बेहोस हुन्छ। मैले सिलगढी लगेर दबाई गरेको, अनि कति 3 वर्षसम्म खानुपर्छ भने बिहान बेलुकै खाइरहेछ दबाई। हेर्नु दबाई त्यस्तो खाएन भने ऊ बेहोस हुन्छ त्यो बच्चा।
बेहोस हुन्छ।
हजुर,
अनि बेहोस हुन्छ अनि उल्टो उल्टो बोल्छ कि बोल्दैन?
अह त्यस्तो बोल्दैन, बिहोस हुन्छ, हातखुट्टा सबै काक्रा कुक्रुक हुन्छ।
बेहोस मात्रै हुन्छ? अचम्मको बिमारी रहेछ।
अनि यस्तो औषधि खाने मान्छे उता नर्मल राम्रै थियो भने त मलाई टेन्सन पनि थिएन, आजकलको बच्चा बच्ची कमाउँछ खान्छ भन्ने त। अब त्यस्तो बिमारी भएको बच्चा कतै केही भयो कि कतै भगवान् त्यस्तो त नहोस्। अब
दर्शकबिन, साँच्चीकै एउटा बिमारी रहेछ बच्चाको, आयुषको। तपाईँहरूले यो फोन नम्बरमा तपाईँले फोन गरेर हामीले दिएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। नाम के पो?
गोमादेवी विश्वकर्मा।
ए हस्।